हार्दिक अनुरोध गर्दछौँ। तपाईहरूले यो छातामा किस नेपाल लेख्नु भएको छ। यो संसारमा पहिलो पटक भएको प्रतियोगितामा म विजेता र यो मेरो बहिनी रनर भएको सुद्धा म यहाँहरूको माझमा आएर जानकारी गराउन पाउँदाखेरि हामी दुवैजना गर्भवती भएका छौँ। यहाँहरूको माझमा आएर यी जाँगरिला जाँगरिला खेताला खेताली पठाउने समयमा माघे सङ्क्रान्ति मेला आयोजक जस्ता जाँगरिला जाँगरिला खेलाडीहरू, माफ गर्नु होला, खेलाडी होइन खेतलाहरू नपठाउनु। 8 महिना भयो छाता त राम्रो समय न तेरिका खालबार अत्यन्त जाँगरिला जाँगरिला यो कसको हो भनेर सोधेँ मैले। म्याग्दी महोत्सव 11 दिनसम्म लाग्यो, मान्छेको अनुहार थाहा छैन, मोबाइल नम्बर मात्र याद छ भने त्यस्ता जाँगरिला मोबाइल नम्बर कति हो भनेर सोधेको, मोबाइल नम्बर 400035 भन्दा यो हुलासचोकमा 400035 मोबाइल नम्बर भएको, अर्को मोबाइल नम्बर कति हो भनेर सोधेको 40234 भन्छ। फेरि मोबाइल नम्बर मात्र याद छ, मान्छे राम्रो भए पो मान्छे याद हुन्छ। अब यो विद्यालय भर्ना गर्ने बेलामा नाम चाहिन्छ, स्कुल भर्ना गर्ने बेलामा नाम चाहिन्छ। अब नाम दर्ता गर्न गाह्रै छ, त्यो कारणले गर्दाखेरि यस्ता माघे सङ्क्रान्तिका आयोजक खेलाडी जस्ता जाँगरिला जाँगरिला खेलाडी भन्दा पनि छेउकुना मिलाएर रोप्न सक्ने खेताल्ने, छेउकुना मिलाएर खन्न सक्ने बाउसे पठाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यो पछाडि बसेका दिदीबहिनीहरूले पनि सुन्नु भएको छैन भने एकदम ध्यान दिएर सुन्नका लागि र खेतला र बाउसे पठाउनका लागि म हार्दिक अनुरोध गर्दछु। यो बहिनीले पछाडि के भएको भनेर सोधिन् मलाई। यो जिन्सको प्यान्टको पछिल्लो खोल्टीमा मोबाइल राख्दाखेरि मोबाइल बम पर्केको र बम बुम बुम गरेर पर्केको त यस्तो भयो। यो जमाना खराब छ, अब के गर्ने, अब यो जमाना खराब छ। यो बहिनी मोबाइल पर्केर यस्तो भएको। खेताला खेताली पठाउने बेलामा घुँडा च्यातिएका र कुन फाटेका खेताली नपठाउनु होला। ओ नानी, यो नानी यस्तै यो कुन फाटेका यस्ता खालका खेतालीहरू भोलि नपठाउनु होला। नेपालमा अध्ययन गर्दा यो प्यान्ट फाटेका र कुन फाटेका 93% छात्राहरू, 93% केटीहरूले किन फाटेका लाउँछन् र 92% केटाले किन लाउँछन् भने आज भोलिका केटीहरू केटाहरू कलेज पढ्ने, भात पकाउन असाध्यै जाँगर कम लाग्छ, जाँगर नलाग्दाखेरि 20 रुपियाँ 30 रुपियाँको पानीपुरी खायो, एक बोतल पानी खायो, भात नपकाइकन लु गर्ने। जब भात नखाइकन पानीपुरी र चना चटपटे खाएपछि ग्यास्ट्रिक बढेर यस्तै हुन्छ। ग्यास्ट्रिक बढेर यस्तै भयो भने उत्तर कोरिया जस्तो बम निर्माण हुन्छ र बम ढुङ ढुङ बम पड्किन्छ। यो बम पड्किँदाखेरिको समयमा यो पानीपुरी र चना चटपटेको बम पड्किने बेलामा यसको बास्ना घोडाबाट जाओस् कुनबाट जाओस् भनेर यो पाते पाते खालका पहिरनहरू चाइनाले हामीलाई विशेष रूपमा पठाइदिएको हुँदाखेरि भोलिको कार्यक्रममा आज तपाईँहरू सुत्ने बेलामा चना चटपटे र पानीपुरी खाएर भोको पेट नसुतेका यो हिङ र बिरेन फुसफुस बनाउनु त यो गन्ध आउँदै भएन झन्। यसले गर्दाखेरि बाउसीहरू अल्मलिने हुँदाखेरि यो चोक यो टोल सरसफाइ राख्नु होला। यो रोपा कार्यक्रममा साँझ पऱ्यो भनेपछि तपाईँहरूले बाहिर बत्ती बाल्ने काम गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। 49 775 40 234 40 035 यी तिनजना मध्येकालाई तामाको ताउलोमा जौ तिल कुश राखेर अक्षता र मास बन्द गरेर भर्खरै खुवाउने हो भने यिनीहरूमध्ये यसको बाउ को हामी पत्ता लगाउने तर्खरमा छौँ। त्यो कारणले गर्दाखेरि 400035 49775 40234 मोबाइल नम्बर भएका तीनजना व्यक्तिहरू 12 बजे सुत्नेभन्दा पछाडि उठ्नुभन्दा अगाडि सङ्गम चोकमा उपस्थित हुनका लागि समेत हामी जानकारी गराउँछौँ।